खाइएछ, बाँच्नै गाह्रो हुने भयो। यहाँ नेपालमा पार्टीहरू यति उम्रेका छन्, च्याउ उम्रे जस्तो। हामी पुलिस भने बिच यसो गरी बस्नुपर्छ। कहिले ऊ पार्टीकोले प्वाक्क ढुङ्गाले हिर्काउँछ, कहिले ऊ पार्टीकोले प्वाक्क ढुङ्गाले हिर्काउँछ, बाँच्नै गाह्रो भयो के। हो नि त, मलाई केही टेन्सन छैन, मलाई केही चिन्ता छैन। मैले घरबाट आउने बेला बुढीलाई राम्रोसँग सम्झाएर आएको छु। ए सल ल पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न कोही खोज है मेरो सट्टामा। के गर्नु, त्यत्तिकै बस्नु भन्नु भएन। ल आउन पाएको छैन, कुन चाहिँले फोन गरिगयो। हत्तेरिका। ए हेलो, के अरे, हत्तेरिका, म भर्खर अफिस आइपुगेको छु। के भयो? ए भाइ ठोकेर मिला, ठोकेर भने मान्दैनन्, ठोक्ने ठोक्ने मजाले ठोक्ने, ल ठोक मिला। कस्तै टेन्सन।
ओ भाइ, के छ? सामान भनेको एकदम सक्कली बेच्नु के? औसेट भनेर माग्दा माग्दै मलाई अर्को दिन दिया। झुक्किएर पाइन्छ? पाइँदैन। Outset is outset, all are set. नक्कली धारा चाहिँदैन, जे पाए त्यही बेच्न पाइँदैन। बेच्यो यहाँ, औ बेच्न पाइँदैन के? नक्कली धारा चाहिँदैन, औसेट बाहेक अरू बेच्न पाइँदैन। सबजना झुमझुम छ यार। यता धारा पनि अर्डर लिनु पाउने, उता दारू पनि फोकटमा पाउने, कति होइन। फोकटमा मिले त अलकत्रा सही होइन। यो यस्तो धारा सामान, बाथरुमको सामान बेच्ने ठाउँमा नि पुलिसलाई त राम्रो ठाउँ देख्नै हुँदैन, आएर टसक्क बसिरहेको छ यार। पुलिस हो कि फुलिस हो यो? यही धारा टुटीले प्लाङ हानिदिन्छ। क्याम्पस अगाडि इँटाले हानिरहेको बानी, इँटा खाइरहेको बानी, यस्तो टल्किने धाराले हान्यो भने त दङ्ग पर्छ। ओ पुलिस, यसको नामै पुलिस होला गर्छ होला। भाइ मोबाइलले फोटो खिच्यो यार। Hello, how are you? Fine, thank you. Whating dating gold tomorrow, this is okay, this is very nice. I am sacrifice. या बाहुन जस्तै मान्छे रहेछ। बाहुन भन्ने कुरो त अहिले त्यहाँ खाएको देखेर थाहा भयो नि, आजकल त बाहुनले नै खाने। Hello, you are very good man. You are Bansal? No? A Bhargav. What is the meaning of Bhargav? I don't know. What in that in gold tomorrow. Hello? Oh, Mr. Police! कहाँ पुलिस? क्या देखता है?
साला सारा जनालाई तलाई भने यो कहाँबाट आइपुगेछ?
भाइ, साला भन्ने होइन, दामाद भन्।
ओइ ट्वाके,
को ट्वाके? मलाई ट्वाके भन्ने?
त बढी भओस्,
बढी भएको छैन, मभन्दा बढी त त्यहाँ अर्को एकजना भएर पुरै हल्लिरहेको छ।
त कहाँबाट आइपुग्यो? ओइ ट्वाके, यहाँ आइज, यहाँ आइज।
ओइ ट्वाके होइन, बोतले
साला आइज भनेको टेर्दैन। यहाँ कहाँबाट हल्ला गर्न आइपुगेछ? हेर खुट्टै नटेक्ने भएको छ। ओट ओट ला बढी भएको
लात्ताले हाने हो, लात्ताले हाने हो।
हो, लात्ताले हान्यो हो, लात्ताले हान्यो, साँच्चै लात्ताले हान्यो।
साँच्ची भन्,
के गर्छ?
के गर्नु, लात्ताले हाने भएर बच्छ, हात छोडे भए मै जाने नि। आज त सब मेरो पार्टनर हो यहाँ, अल are my friend.
ओइ ट्वाके,
ट्वाके होइन, मान्छेले ट्वाका हालेर खाएको छैन, गिलासमा हालेर खायो।
तैँले के गरे यो?
पुलिसको आदेश माने।
पुलिसको आदेश माने अरे। पुलिसको आदेश के मानिस्?
यहाँ चाहिँ एकदम धारा बाथरुमको एकदम बेस्ट क्वालिटीको सामानको आज पहिलो सुरुवात भनेर त्यहाँ हेर्न आएको हो। म पनि प्लम्बर हो के, अनि हेर्न आएको उ त्यहाँ बसेर हेरेको थिएँ, यहाँ पुलिसले ठाउँदै ठाउँदै भन्यो। मैले त भन्ठानी मलाई आदेश दिए होला भनेर उता गएर दुई गिलास ठग्दिएँ।
होइन, एकतिर आदेश दिएको अर्कोतिर लाग्छ बा।
पुलिसको यस्तै हो, पुल्चोकबाट आएको जुलुसलाई गोली हाने भन्छ, रत्नपार्कतिर मान्छे मर्छ।
ओइ ट्वाके,
ट्वाके होइन बोतले,
पुलिसलाई जे पायो त्यही होइन, पुलिसलाई जे पायो त्यही होइन, कुरा बुझिस्?
सकली पुलिसलाई नभने पनि नक्कलीलाई त पाइन्छ नि। होइन होइन, आज त सब मेरो साथीहरू हो के।
ओइ तेरो साथीहरू को को छ? तँसँग रक्सी खाने को को छन् भन्?
मसित रक्सी खाने त सबै हो, उता कुना गएर दनादन दिने चाहिँ यो गीत गाउँदै थियो नि एउटा गिजराज पौडी खेल्न नजान्ने पौडेल।
गिजराज पौडेल।
यस
ओइ गिजराज पौडेलसँग बसेर तैँले रक्सी खाएको?
सानतिनो मान्छेको सङ्गत गर्ने मान्छे हो।
होइन, म त त्यो गिजराज पौडेलको त एकदम ठुलो फ्यान है।
जाडा फ्यान के काम, गर्मीमा is fan better, जाडोमा त हिटर is better.
ओइ त्यो गिजराज पौडेल त स्टेज प्रोग्रामहरू थुप्रो पाएको पाएछ, एल्बमहरू खुब राम्रो निकालेको थियो, पैसा त धेरै कमाएको छ अरे नि। कुन बैङ्कमा राख्दो रहेछ पैसा चाहिँ?
कमा छ
राष्ट्र बैङ्कमा,
होइन
कृषि विकास बैङ्कमा,
होइन भने
हिमालय बैङ्कमा,
होइन के
नेबिल बैङ्कमा,
होइन भने मरे नि होइन।
सिद्धार्थ बैङ्कमा त? अनि कुन बैङ्कमा राख्दो रहेछ त?
त्यसले त पैसा कमाउँछ, कमाए जति पैसा जम्मै कुमारी बैङ्कमा खाता खोल्छ।
होइन के हो, सबैजना त्यही कलाकार, नेता, व्यापारी सबै कुमारी बैङ्कमा खाता खोल्ने मात्रै।
कुमारी बैङ्क एकदम चल्या बैङ्क हो के अहिले त।
है एउटा कुरा भन्, तैँले रक्सी खाएर दिउँसो दिउँसो हल्ला किन गरिस्?
के अब के गर्नु त, साँझ पर्न पाएको छैन, तिमीहरू चोका बचेर हागर हागर भन्छ अनि दिउँसै बजाउनु पऱ्यो नि।
ए पुलिसले हागर भन्ने बित्तिकै तँ दिउँसै बजाइदिने।
दिउँसै बजाउनु पऱ्यो नि त, बेलुकासम्ममा त छोड्ला अनि घर जान पाउला, नत्र त आफ्नै पैसाले खायो, आफ्नै मोटरसाइकलको पेट्रोल खर्च गर्यो, उहाँ कोटेश्वरमा खाएर कालीमाटी आउनु पर्नेमा कहाँ कहाँ छिरेर चोबार छिरेर भित्रभित्रबाट भागेर आउनु पर्ने।
अनि यहाँ हल्ला गर्दै चाहिँ किन हिँडेको? रक्सी खाएर हल्ला गर्ने?
हल्ला गर्ने न रक्सी खाएर त हो, दुध खाएर कसैले हल्ला गर्छ? रक्सी भन्ने चिजै यस्तै हो, थोरै खाए रङ्गै हुन्न, धेरै खाए ढङ्गै हुन्न। थोरै खाए रङ्ग हुन्न, धेरै खाए ढङ्ग हुन्न, खानुपर्छ टुन्न, हल्ला गर्नुहुन्न। That is all favor no tongue yes no. म अङ्ग्रेजी पढेँ यसले,
ओइ हल्ला गर्नु हुन्न भन्दा भन्दै त हल्ला गरिरहेछस् है।
अब हल्ला त अलिअलि भइहाल्छ।
ओइ रक्सी कहाँ किनिस् भन्?
रक्सी हो त्यहाँ पर जेरी पसलमा आउनु।
जेरी पसलमा अरे। होइन, जेरी पसलमा कसले बेच्यो रक्सी?
अब पहिला पहिला लाइसेन्स सिस्टम थिएन, हरियो पर्दा स्वाट्ट उगाएर भित्र गयो, दुईटा एउटा भटमास ट्याक्क ल्यायो, स्वाट्ट खायो हिँड्यो। अहिले लाइसेन्स सिस्टम छ, अनि अलग अलग राख्नुपर्ने चाहिँ यता जेरी यता जेरीको झोल मिलाएर
भनेपछि लाइसेन्स बिना रक्सी बेच्न थाले होइन त?
खाले
ल पक कसले बेचेको छ म हेर्छु नि त्यसलाई।
हेर्ने मात्र कि पनि हो,
बढी होइन, बढी होइन।
अम्लाउँदा नठडाउ।
ओइ होइन, तँ यसरी रक्सी खाँदै हिँड्दाखेरि बजारमा विभिन्न किसिमका नक्कली रक्सीहरू आएका छन्। त्यो नक्कली रक्सी पर्ला र फेरि जाला नि माथितिर।
ए डराउनु पर्दैन, हामी त त्यस्ता नक्कली त सब पचाइदिन्छ। हामी त बिजुलीको पोल, बाटो पिच गर्ने अलगट्टा, झोलुङ्गे पुल सब पचाउँछ हामी त।
होइन, यो सबै पसन्द भनेपछि यो ठुलै मान्छे हो क्या हो? ओइ होइन त ठुलै मान्छे हो कि क्या हो?
उभिया बेला ठुलो बस्यो भने सानो
ओइ के आके
ट्वागे बोतले गिलासे
यो मान्छेप्रति मलाई शङ्का लाग्यो। ओइ साला
ए ए ए हात नलगाऊ,
धारा चोर कहाँबाट चोरेर ल्याइस् भन् त?
चोरे होइन। जसले पनि नक्कली नक्कली सामान जो घर आयो यता साबर खोल्यो उतातिर पानी पोल्छ है एकदम। अनि यो राम्रो क्वालिटीको किनेर ल्याएको है, यसको धारा भने के बुझ्छ र, बरु तारालाई हेर्ने भन्छ धारा के।
ओइ खै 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 ले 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 हेरौँ हेरौँ हेरौँ।
उसो हेर्न पाइन्छ, त्यहाँ अर्डर बुकमा भर्ने, कति लाखको अर्डर दिने, 1 करोड 80 लाखको त अहिले नै बेचिसके।
खै ले न, कुन चाहिँ ब्रान्डको रहेछ हेर्नु परेन।
ए औसेट,
औसेट के अफसेट भनेको औसेट भनेको क्या हो?
यसले अङ्ग्रेजी बोल्न पनि जान्नु पर्यो। केटी राम्रो बनाउनु छ भने कुर्ता सुरुवालमाथि सल, राम्रो क्वालिटीको धारा पाउनु छ भने बनाउने यिनी हुन् बम्सल।
खै ले न हेरौँ।
नेपालको टिलरको नाउँ चाहिँ सनलाइट श्रेष्ठ।
सनलाइट के हो यो सनलाइट हुने फेरि?
सनलाइट भने थाहा छैन, पढे हुनु पर्यो नि।
Sunlight
sunlight means
sunlight सन भने छोरो,
Rabi Prakash.
Rabi ए सन सन सन।
Sunlight Shrestha, this is सर्वश्रेष्ठ।
खै हेरौँ न,
हेर्न त पैसा तिर्नु पर्यो त्यहाँ। हेलो, एउटा बुकिङ स्लिप ल्याइदेऊ त, पैसा पर्ने चिज यसले के किन्नु?
खै ले न हेरौँ एकचोटि।
हेरौँ भन्दा भन्दा यहाँ पेज खोलेर खल्तीमा हाल्ला
साला ओइ पुलिस त हेपे होस्,
होइन।
पुलिस त हेप्छस्।
यो धाराको हात हात हात
तँलाई आइज, सोधपुछ नगरी भन, त्यहाँ बस बस।
यो धारा घर गएर फिट गर्यो भने 10 वर्षसम्म प्लम्बर चाहिँदैन, यस्तो क्वालिटीको अन्त पाइँदैन। This is good, आफ्नो thank you very much. यसले अङ्ग्रेजी बुझ्यो भए त सोर्स लाएर जाइरह होला के हँ?
ओइ बस बस भने सोधपुछ नगरी भन।
यस्तो राम्रो कुर्सी राखिदिएर रहेछ यहाँ,
होइन कहाँ बसेको छ यो?
कुर्सी बस स्ट्यान्ड जस्तो छ।
तेरो बाउ बस स्ट्यान्ड यो
के हो त?
कम्बर्टलाई बस स्ट्यान्ड भन्दो रहेछ।
हँ?
कम्बर्ट हो यो, नयाँ कम्बर्ट देखेनस्?
नयाँमा त बस्नु भइहाल्छ नि, यता लोड गरेपछि अनलोड गर्ने ठाउँ।
बस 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 ल छिटो बस भने
हँ? ल बस्यो।
माथि बस भन्छु, माथि बस।
हँ?
होइन के हेपे, माथि बस भने कहाँ बसेको?
बस भने म तल बस्या, माथि बस भनेपछि माथि बसेँ, किन जबरजस्ती?
तँलाई यहाँ कुर्सीमा बस भने
राम्रो मुखले भन्नु पर्यो नि, कुर्सीमा विराजमान होस् भन्नुपर्छ।
त्यहाँ बस।
खाने मान्छे इज्जत छैन यहाँ। मलाई हेपेपछि त सबलाई हेपे जस्तो हुन्छ। यहाँ खुट्टा चढाएर बस्नुपर्ने रहेछ, ए यतापट्टि चढाउनु पर्ने रहेछ, उता परेछ।
कस्तो खालको तेरो हजुरबाबुको नाम भन्।
मेरो हजुरबाउ डिआइजी।
टिआइजी।
हाकिमको नाउँ लिँदै झन्डै छोडे अहिले।
ए हजुर, हजुरको हजुरबाउ डिआइजी
मेरो हजुरबाउ डिआइजी।
गयो, बल्ल बल्ल खाएको जाहेर केही पनि गएको नि। कस्तो मान्छे भेट भएको रहेछ भने आज दसैँ लागेको छ नि मलाई। ए हजुर, हजुरको हजुरबाउ डिआइजी
मेरो हजुरबाउ डिआइजी
अनि कहाँ होइसिन्छ हजुर?
माथि,
माथि भने नक्साल हेडक्वार्टर,
त्यहाँभन्दा नि माथि।
त्यहाँभन्दा पनि माथि कहाँ हजुर?
मेरो हजुरबाउ डिआइजी पहिला तल जानुभयो, त्यसपछि माथि जानुभयो।
डिआइजी हजुर। पहिला तल जानुभयो, त्यसपछि मैले त कुरा बुझिनँ नि हजुर।
डिआइजी ड्राइभर इन्द्र गौतम पहिला जोगीमाराबाट तल जानुभयो, त्यसपछि माथि जानुभयो।
डिआइजी साला
ए ज्वाइँ साला भन्न पाइँदैन, ज्वाइँ चाहिँ जति भने नि पाइन्छ।
सातो लिँदै मुर्दारले ड्राइभर रहेछ डिआइजी।
सर्टकटमा बन्यो। तिमीहरूको प्रधानमन्त्रीको नाउँ चाहिँ खड्ग प्रसादबाट केपी भन्नुहुने, हामीले चाहिँ डिआइजी भन्नु नआउने।
बाउको नाम भन्।
बाउ आइजी
तै पुलिसका भूत
ओ यमदूत।
के हो आइजी भने?
अघि ड्राइभर इन्द्र गौतम भने जस्तो आइजी भने चाहिँ ईश्वर गौतम।
ईश्वर गौतम। तेरो नाम के हो, काम के गर्छस् छिटो भन्।
मेरो नाम काम सेम टु सेम, म चाहिँ डिएसपी।
के हो डिएसपी भने?
डिएसपी भनेको दारू खाने स्वास्नी पिट्ने।
साले
साले होइन ज्वाइँ,
यत्रो गणतान्त्रिक जमाना पनि अझ दारू खाने स्वास्नी पिट्ने लाज लाग्दैन तँलाई?
दारू खाएर स्वास्नी पिट्ने त हो नि। मन तातो दुध खाएर स्वास्नी पिटिया थाहा छ?
के भन्नु, कस्तो मान्छे फेला परेछ भने। घर कहाँ हो?
घर काठमाडौँको भक्तपुर, भक्तपुरको गट्ठा घर,
काठमाडौँको भक्तपुर, भक्तपुरको गठाघर, त्यहाँभन्दा पहिला
त्यहाँभन्दा पहिला वीरगन्जको घन्टाघर,
वीरगन्जको घन्टाघर, त्यहाँभन्दा पहिला
त्यहाँभन्दा पहिला धादिङको टायल घर,
धादिङको टायल घर, त्यहाँभन्दा पहिला
त्यहाँभन्दा पहिला घर चाहिँ आमाको पाठे घर। के हेर्ने, म जन्मेकै धादिङको टायल घरमा, त्योभन्दा पहिला घर भनेपछि कुन घर? पाठे घर। क्या राम्रो केटी। ए त्यो केटीभन्दा त यही धारै राम्रो।
जन्मदा साल भन्,
जन्मदाको साल त बाले करेसँग गाड्या भने चाहिँ कहाँ हो कहाँ हो पत्ता लाग्छ।
जन्मदाको तिथि मिति भन् भनेको।
केटा कलेज थियो र पढे जन्मिनलाई ल्याप्चे जन्माइदिए, लेख्नै पाइएन।
कस्तो खालको टेढो मान्छे फेला परेछ नि भने। ओए
के
बालबच्चा कति छन्?
बालबच्चा छैनन्,
बालबच्चा छैनन्? बालबच्चा छैन।
बालबच्चा छैनन्, सबै हुर्केर ठुल्ठुलो भइसके।
कति छन् भने?
धेरै छैनन्, 12वटा छोरी एउटा श्रीमती।
12वटा छोरी एउटा श्रीमती। कति सजिलै भन्छ है यत्रो परिवार नियोजनको जमाना पनि।
परिवार नियोजनहरूले ला भन्न मलाई के मतलब, मैले पा हो, त्यही पनि श्रीमतीले पा त हो।
के भन्ने अब, ल कहाँ जानु लाग्योस्?
म यहीँ धारा किन्न आएको, किन्यो,
किनी छैन। अबदेखि यो ठाउँमा हल्ला खल्ला गर्ने होइन।
यो पनि बिग्रेला भन्ने कत्रो आश।
के रहेछ यो?
ए त्यो नखानु है, त्यो नखानु है, त्यो नखानु।
बहना कराउँदा कराउँदा खाएको छु त।
तेरिका खाइदिइहाल्यो नि, बर्बाद पार्यो। एकदम पेट दुख्या दुख्याइ भयो। त्यहाँ थापाथली अस्पतालमा गएर पिसाब जाँचौँ भनेर ल्याएको खाइदिइहाल्यो।
अघि नै भन्न पर्दैन।
यत्रो मान्छे साक्षी छ, यो नखानु है नखानु है भने हो कि होइन? You are wrong, I am right.
ओए ल कहाँ जानु लाग्यो? फुर्क बाहिर गइहाल त, तँ आफ्नो ठाउँमा गइहाल त।
किन जाने, किन जाने?
साला यहाँ पुलिसलाई जिस्किन आयो त।
पुलिसलाई त सक्कली पुलिसलाई सोच्दैन, नक्कलीलाई पाइहाल्छ।
खुर्का आफ्नो बाटो लाग्छ। यहाँ राम्रो कार्यक्रम भइरहेछ, मेरो कारणले गर्दा यहाँ कार्यक्रम कसरी सक्सेस भइरहेछ भन्ने कुरो सबैलाई सोध। यहाँ धेरै राम्रा राम्रा काम मैले गरेको छु, धेरै राम्रा राम्रा काम पनि गर्नु छ। यहाँ मलाई डिस्टर्ब नगर, खुर्को आफ्नो बाटो लाग।
ए यहाँ राम्रो राम्रो काम जति हजुरले गरे, अब यस्तो स्वदेशी उद्योगको ढाकाको यो खादा, ढाकाको टोपी यो लगाइदिएर रहेछ यहाँ अतिथिहरूलाई, यो कसले गर्दा?
मैले गर्दा,
अनि त्यहाँ आउने साथीहरूलाई पनि बडाइले खानाको व्यवस्था राम्रो गरिदिएर रहेछ, यो कसले गर्दा?
मैले गर्दा,
यहाँ डान्स सान्स यताउता सब राम्रो छ, यो कसले गर्दा?
मैले गर्दा,
ऊ त्यो कान्देपता स्थानभन्दा उतापट्टि भुस्या कुकुरले बच्चा पायो, कसले गर्दा?
मैले गर्दा।
पुलिसले धाक लगाएको फसिएको।
साला अहिलेदेखि जा भनेको टेर्या थिएन। पुलिसलाई जहिले पनि हेप्ने लगेर नचाकी भन।
ए सिक्री छ यहाँ, यसले सिक्रीमा हात।